अनि मध्यम वर्गले त्यत्रो खर्च उपचार पनि गर्न सकिने अवस्था हुँदैन होइन। कम्तीमा कति 7-8 लाख, 5-6, 4-5 लाखदेखि लिएर माथि लाग्छ अरे। अनि त्यसपछि फेरि अब दोष चाहिँ फेरि कसलाई दिन्छन् भने चेकअप नगरिकन महिलालाई नै दोष दिन्छन् कि, पुरुषलाई दोष कम दिन्छन्। चेकअप गरिसकेपछि मात्र थाहा हुन्छ कि को दोषी हो। त्यो दोष थाहा पाइसकेपछि फेरि अझ चुप्प रहने स्थिति आउँछ कि। त्यस्तो चाहिँ गरेको छ। दुई चार घटनाहरू छन्, अब त्यो ठ्याक्कै याद छैन, अहिले चाहिँ आएको छैन। हामीले के भन्छौँ भने जहिले पनि मानव अधिकार अन्तर्गत महिला अधिकार पनि पर्छ होइन। मानव भएर जन्मिसकेपछि उसको पाउने अधिकारको कुरा हो। अनि प्रकृतिको एउटा सिस्टम हो, त्यसका साथै जो उसको शरीरका अङ्गहरू छन् निपूर्ण छैनन् भने पुरुषमा पनि असम्भव हुन्छ, महिलाहरूमा पनि असम्भव हुन्छ होइन। उसले चाहिँ बच्चा जन्माएन भन्ने बित्तिकैमा उसले चाहिँ कुटपिट गर्ने, हिंसा भोग्नुपर्ने चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो होइन। महिला भएर चाहिँ बच्चा जन्माएन, यो भएन भनेर चाहिँ उसले हिंसा खेप्नुपर्ने होइन। र यो कुरा अब अविवाहित पनि हुन्छ नि त महिलाहरू, कतिपय अविवाहित हुन्, उसको इच्छा कुरा हो नि त होइन। कसैले बिहा गर्छन्, बिहा गर्ने मान्छेको पनि त अब उसको सिस्टममा चाहिँ फरक भयो भने उसले चाहिँ दुःख पाउनुपर्ने कुरा चाहिँ होइन कि, बच्चा पाउनै पर्छ भन्ने चाहिँ होइन। अहिले चाहिँ फेरि कतिपय कुराहरू उमेर पुगिसकेपछि नि गर्छ नि त, के बच्चा पाउनको लागि त गरे होइन नि। सन्तानहरूले एउटा मान्छेको मानवता सोच के छ भने सन्तान भएपछि सुख हुन्छ भन्ने सोच हो, त्यो मानसिकता हो। सन्तानले पनि सुख दिएका छ र अहिले जसका छोरा बुहारी नाति नातिनी ऊ त देशमै छैन, राष्ट्रमा छैन, विदेशी भएका छन्, विदेश पलायन भएका छन् होइन। घरमै बसेको स्थितिमा पनि बुढाबुढी भयो भनेर वृद्धाश्रममा चाहिँ पठाएका छन् भने त्यो सन्तान नै हुनुपर्छ भन्ने चाहिँ छैन नि। अब कोही चाहिँ अब श्रीमती बित्यो, श्रीमानहरूले पनि बिहा गरे 65-70 वर्षको 80 वर्षको उमेरमा पनि बिहा गरेका छन् नि, त्यो सन्तान जन्माउनको लागि गरे होइन नि। अलरेडी उनीहरूका सन्तान छँदैछन्, छोराछोरी छँदैछन् भने तथापि एउटा सुख दुःख र एउटा आफ्नो कुराहरू सेयरिङ गर्नको लागि एउटा सहपाठीका लागि पनि गरिराखेका अवस्था छ नि त मेरो व्यक्तिगत भ्यूमा। तथापि महिला भएर सन्तान जन्माएन, छोराछोरी भएन भनेर चाहिँ उसलाई हिंसा गर्न पाइएन, उसको अधिकारको कुरा हो। मानव भएर चाहिँ स्वतन्त्र रूपमा चाहिँ बाउनु बाँच्न पाउनुपर्छ, उसको चाहिँ स्वतन्त्रताको कुरा पनि हुन्छ।
अनि जस्तो मान्छेको प्राय चलन के छ भने श्रीमतीको उपचार नगरिकन दोस्रो बिहे गर्ने, उपचार खर्च सजिलो कि दोस्रो बिहे आजीवन पाल्न र टेन्सन भोग्न सजिलो?
हजुर, एकदम उपचार पहिलो कुरा हो होइन। अघि पनि भने जस्तै त्यो त्यत्रो खर्च गरेर दोस्रो बिहा गर्न एउटा पहिलो महिलाको पनि जिन्दगी बर्बाद होइन, अनि दोस्रो महिलाको पनि जिन्दगी बर्बाद हुन्छ। त्यो घरमा दुईजना महिला भन्दा पनि फेरि तेस्रोको पनि हुँदैन। तेस्रो को मान्यो भने श्रीमानको पनि, यानि कि पुरुषको पनि, दुईटा महिला र एउटा पुरुष, तिनैजना चाहिँ के हुन्छ, जीवन चाहिँ अलिक कष्टकर हुन्छ। त्यस हिसाबले चाहिँ दोस्रो बिहा गर्नुभन्दा उपचार गर्नु बेस हुन्छ। उपचार गर्नमा चाहिँ खर्च गर्नुपर्छ, दोस्रो बिहा गर्नमा चाहिँ खर्च गर्नु हुँदैन। बाई the way महिलाको डिफेक्ट देखिएन, पुरुषको डिफेक्ट भयो भने दोस्रो बिहा गरेर पनि साध्य भएन नि त्यो। दोस्रो बिहा भन्दा फेरि त्यसको पनि त जीवन कष्टकर भयो नि त, उसलाई पनि हिंसा भयो, किनभने उसको नैसर्गिक अधिकार जो मातृत्व पाउनु पर्ने हो त्यो अधिकार गुम्यो नि। एउटा पुरुषको कारणले गर्दा अर्को महिलाको पनि एउटा ममता जो मातृत्व पाउनु पर्ने हो, उसले चाहिँ आफ्नो दिनुपर्ने हो, त्यो पनि प्राप्त गरेन नि, त्यसले मातृत्व सुख चाहिँ पाउन सकेन नि। त्यसैले सबैभन्दा पहिला के हुन्छ भने उपचार गर्न चाहिँ बेस हुन्छ।